आज नेपालको कन्टेक्स्टमा हामी चर्चा गर्छौँ। हामी चाहिँ नेपालको भूगोललाई अहिले हेर्नेछौँ। तपाईँहरू सबैलाई स्वागत गर्दै म नेपालको भूगोलको अवस्था के रहेछ भनेर अब अगाडि बढौँ। वास्तवमा यो भूगोल भन्ने विषय परिवर्तनशील छ भन्ने कुरा हामीले बुझेका छौँ है त। र यो पहिले र अहिले फरक छ। गोपाल कालमा एउटा अनि महेशपाल कालमा एउटा, किराँत काल हुँदै यो यसरी चेन्ज हुँदै हुँदै आएर एकताका पूर्वमा टिस्टा, पश्चिममा कागडासम्म होइन हामी फैलेका थियौँ। अब अहिले मेची टु महाकाली हामी सीमित रह्यौँ हो। भनेको अर्थ के हो भने यो चेन्ज हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यही आधारमा म नेपालको भूगोललाई आजबाट चाहिँ यसलाई हामी हेर्नेछौँ। यसबाट धेरै क्वेसन पनि सोध्छ तपाईँहरूलाई, यो युनिटबाट सबैलाई सोधेको हुन्छ है त। र यति भन्दै म अगाडि बढ्छु। तपाईँहरू सबै साथीहरूलाई मैले स्वागत गरेँ, नयाँ पुराना सबैलाई मैले स्वागत गरिसकेँ। हामी आजबाट चाहिँ नेपालको भूगोललाई अगाडि हामी यसलाई हेर्नेछौँ। यो भूगोलबाट अफिसरको लागि चाहिँ तीनवटा क्वेसन सोध्छ अफिसरलाई। हेर्नुहोस् है, इन्टु 1 = 3 मार्क्स। शाखा अधिकृत तपाईँहरू एक्जाम दिनुहुन्छ भने यति सोध्छ। नायब सुब्बाको लागि चारवटा क्वेसन सोध्छ है, यो 8 नम्बर प्राप्त हुन्छ। सुरक्षातिर जाने भने यसबाट दुईवटा क्वेसन सोधेको हुन्छ। सुरक्षातिर असय इन्सपेक्टरतिर यो 4 नम्बर प्राप्त गर्छौँ। त्यसपछि शिक्षातिर हेर्ने भने यसमा कम्तीमा दुईवटा हुन्छ, यसबाट 4 नम्बर भएको। हरेक क्षेत्रमा अन्य जो सङ्घ संस्थातिर तपाईँ दिनुहुन्छ होइन, अन्य लाइसेन्सतिर सब लाइसेन्सतिर पनि हेर्नुहुन्छ भने सबैबाट कम्तीमा दुईवटा क्वेसन सोधेको हुन्छ। यो युनिटलाई हामी अहिले आजबाट हामी हेर्नेछौँ भन्दै म विषयवस्तुमा प्रवेश गर्छु। खरदारको लागि पनि उही हो, मैले भनिसकेँ। खरदारको लागि, सुब्बाको लागि उही नै हो। खरदारको लागि कहिलेकाहीँ खरदारको लागि तीनवटा क्वेसन पनि सोधेको हामी पाउँछौँ, 6 नम्बर। नायब सुब्बाको लागि 4, अफिसरलाई तीनवटा क्वेसन है, सुरक्षा 2, अनि शिक्षकको लागि 2, अनि लाइसेन्सको लागि अन्य संस्थातिर होइन, खाद्यतिर भन्नुहोस्, जुनसुकै संस्थातिर पनि दुईवटा क्वेसन सोधिरहेको हुन्छ। यति भन्दै म अब विषयवस्तुमा प्रवेश गर्छु। साउन्ड आयो कि आएन ल भन्नुहोस् त। एकजनाले साउन्ड अलिक कम आएको छ भन्नुभयो, वास्तवमा हो र? टेलिकमको लागि पनि यही दुईवटा मैले भनिहालेँ, टेलिकम संस्था भने सबै परिगयो है। साउन्ड मेरो ठिक छ कि छैन ल भन्नुहोस् त। मेरो त फुल छ, यहाँ आएको छ राम्रो, ल ठिक छ, आएको छ, आएको छ, सबै राम्रो छ भन्ने मैले थाहा पाइसकेँ। त्यसैले म अब विषयवस्तुमा जाँदाखेरि सबभन्दा पहिले म क्षेत्रफलबाटै सुरु गर्छु। ल जाउँ, क्षेत्रफल हाम्रो के रहेछ जाने। नेपालको क्षेत्रफल अलिक मार्केटमा चाहिँ अलिक के छ भने यो दायाँ बायाँ भएको छ, क्षेत्रफल तलमाथि भएको छ भन्ने कुरो आएको छ। वास्तवमा हाम्रो क्षेत्रफल के रहेछ भनेर हेर्ने। हेर्नुहोस्, सुगौली सन्धिभन्दा अगाडिको अलिकति इतिहास हामी जाउँ त। सुगौली सन्धिभन्दा अगाडि है, सुगौली सन्धिभन्दा अगाडि चाहिँ हाम्रो क्षेत्रफल 2,04,917 वर्ग किमी थियो। सुगौली सन्धिभन्दा अगाडि पूर्वमा टिस्टा पश्चिममा कागडा हुँदाखेरि चाहिँ ग्रेटर नेपालको बेला हाम्रो क्षेत्रफल चाहिँ 2,04,917 वर्ग किमी थियो त्यो बेला है। सुगौली सन्धिपछि हामी अब सीमित भयौँ। यो बेला सुगौली सन्धिभन्दा अगाडि यो ग्रेटर नेपालको बेला हामी कहाँ थियौँ भन्दाखेरि पूर्वमा हामी टिस्टामा हामी थियौँ। पूर्वी सिमाना हाम्रो टिस्टा थियो। पश्चिम सिमाना हाम्रो कहाँ थियो भन्दाखेरि कागडा। कागडा पश्चिम सिमाना जो सतलजको पारिपट्टि कागडा, हेर्नुहोस् कागडा, पश्चिममा कागडा, कागडा यो सतलज नदीको पारी है, नदी चाहिँ सतलज छ, तपाईँले ख्याल गर्ने, टिस्टा अनि कागडा। यसरी त्यहाँसम्म हामी पहिले थियौँ ग्रेटर नेपालको बेला।
त्यतिखेर नेपालको पूर्व पश्चिम लम्बाइ हेर्नुहोस् है, पूर्व पश्चिम लम्बाइ त्यो बखत हाम्रो 1500 किलोमिटर रहेको थियो। 1500 किलोमिटर त्यो बेला हाम्रो पूर्व पश्चिम लम्बाइ रहेको थियो। यति तपाईँले ख्याल गर्ने है। एकदमै सरिताजी, हामी सुरु गऱ्यौँ आजबाटै। मैले भनिहालेँ नेपालको भूगोलबाट हामी सुरु गर्दैछौँ हैन। इतिहास अघि मैले तपाईँलाई केही भनिसकेँ र हामी अब नेपालको भूगोलमा क्षेत्रफलबाटै सुरु गर्दैछौँ, किनभने अलिकति बढी विवाद भएको हुन्छ। सुगौली सन्धिभन्दा अगाडि हाम्रो क्षेत्रफल 2,04,917 वर्ग किमी थियो। जतिखेर हामी पूर्वमा टिस्टा पश्चिममा कागडासम्म फैलिएका थियौँ त्यतिखेर हाम्रो लम्बाइ चाहिँ करिब 1500 किलोमिटर रहेछ। सुगौली सन्धिभन्दा अगाडिको मैले कुरा गरेँ है, ख्याल गर्ने। अब सुगौली सन्धि भयो, नेपाल र इस्ट इन्डिया कम्पनी बीच हैन युद्ध भएको छ। त्यो युद्धको दौरानमा सुगौली सन्धि भयो, किनभने अङ्ग्रेजसँगको युद्ध सन्धिबाटै अन्त्य भयो। यो सुगौली सन्धि कहिले भएको थियो भन्ने हो भने 1816 को मार्च 3 तारिकमा, यही डेटमा यो सुगौली सन्धि भएको थियो। पछि हामी इतिहासमा जाउँला, सुगौली सन्धि के हो कसो हो भनेर। अहिले यति बुझ्नुहोस् कि सुगौली सन्धि कहिले भएको थियो है, 1816 मार्च 3। अब यो सन्धि पछि हाम्रो अवस्था के रह्यो हैन भनेर हेर्दाखेरि सुगौली सन्धि पछि चाहिँ हैन मार्च 3 र 4 मा त्यत्रो विवाद नगर्नुहोस्। हाम्रो आइफोन जी, अब तपाईँले फेरि के नाम लेख्नु भएको छ, यो मार्च 4 पनि लेखिन्छ, किनभने हामी र बेलायत बीचको समय भनेको फरक छ, तपाईँले बुझ्नु भएकै छ, कति समय फरक पर्छ म भन्नै पर्दैन हैन, 5 घन्टा 45 मिनट। त्यसैले के बुझ्ने भने यो मार्च 4 चाहिँ हाम्रो भइसकेको थियो, इस्ट इन्डिया कम्पनीको दर्ता चाहिँ यही थियो भनेर बुझ्ने। त्यसले हाम्रो सुगौली सन्धिको ओरिजिनल टेस्टमा चाहिँ यही राखिएको छ। पछि कपी गरेर ल्याउँदाखेरि अब खास ओरिजिनल टेस्ट हामीसँग छैन, कपी गरेको डेट यही हो भनेर बुझ्नु। ल, यति तपाईँहरूले बुझिहाल्नुभयो। अब सुगौली सन्धि पछि के भयो भन्दा हामीले सुगौली सन्धिमा धेरै भूभाग गुमायौँ। यो सुगौली सन्धिबाट हामीले करिब करिब 64,000 वर्ग किमी क्षेत्रफल नेपालले गुमायो। हेर्नुहोस्, सुगौली सन्धिबाट नेपालले करिब 64,000 वर्ग किमी क्षेत्रफल गुमाएको थियो है। यति तपाईँले ख्याल गर्ने। अब हाम्रो अब चाहिँ के भयो त, अब क्षेत्रफल अब जाने है। अब नेपालको अहिलेको कन्टेक्स्टमा नेपालको क्षेत्रफल कति रहेको छ अब कसैले सोधो, यो त मैले इतिहास भने तपाईँहरूलाई, यो त सबै इतिहास भयो, तर हाल नेपालको क्षेत्रफल कति भनेर सोधो ल भन्नुहोस् लौ त। अहिले नेपालको क्षेत्रफल तपाईँलाई सोधो भने के भन्नुहुन्छ अहिले कन्टेक्स्टमा? लौ त, लौ न, यी त सबै इतिहासका कुरा गरेँ मैले। 1,47,181 516। ल ठिक छ, तपाईँहरूको दुईटा कुरा आएको छ है। ल, 1,47,181 वर्ग किमी। यसलाई एकजना साथीले टाइप गर्नुभयो, यसलाई मैले हेरेँ। अब अर्को एकजनाले के भन्नु, 1,47,516 वर्ग किमी भनेर अर्को एकजना साथीले पनि भन्नुभएको छ। ल, दुवैजनाको कुरा मैले हेरिसकेँ। वास्तवमा हो के अब हेर्ने कुरो के भने हाम्रो क्षेत्रफल के हो भन्ने बारेमा यो दुईटा तपाईँले फिगर मार्केटमा पाउनुहुन्छ। वास्तवमा हो के भन्दाखेरि हामी पहिलेदेखि नै हेर्दै आएका थियौँ, हाम्रो क्षेत्रफल 1,47,181 वर्ग किमी हो अथवा 56,827 वर्ग माइल हो भनेर हामी पढ्दै आएका थियौँ। त्यतिखेर पढ्दै पढ्दै आएका थियौँ। हेर्नुहोस् है, तर भइदियो के भने सरकारले एउटा काम गरो क्या, टुच्चो नक्सा सार्वजनिक गरौँ। यो डेट तपाईँलाई राम्रै थाहा छ हैन, हामी जो चुच्चो नक्सा छ नि अहिले नोटमा पनि राख्ने भन्ने कुरा आयो, 100को नोटमा राख्ने कुरो भन्ने आएको थियो। पछि यो सरकार अहिले अलि निष्क्रिय भएको छ, त्यो कुरा अगाडि बढाएको छैन। अब यति सम्झिने। अब हामी पहिलेदेखि पढ्दै आएका थियौँ 1,47,181 वर्ग किमी हो नेपालको क्षेत्रफल भनेर पढ्दै आएका थियौँ, अथवा 56,827 वर्ग माइल हो भनेर पढ्दै आएका थियौँ है। तर बिचमा के भयो भने नि, बिचमा त्यो डेट एउटा ख्याल गर्नुहोस्, त्यो बिच भनेको कहिले भयो भन्दाखेरि 2077 साल जेठको 7 गते। यो डेटलाई कोड गर्नुहोस् है, यो लोकसेवाले सोधेको अघिल्लो वर्ष यो डेटलाई कोड गर्नुहोस्। 77 जेठ 7 गते यसै दिन चुच्चो नक्सा सरकारले सार्वजनिक गरौँ। हेर्नुहोस् है, यही दिन हो जुन चुच्चो नक्सा छ नि, चुच्चो नक्सा सार्वजनिक गरो अथवा हाम्रो चाहिँ यो नयाँ नक्सा सार्वजनिक गरो भन्दा पनि भइगयो। नयाँ नक्सा सार्वजनिक भयो, सरकारले घोषणा गरो हाम्रो नक्सा यही हो भनेर घोषणा गरो, सार्वजनिक गरेछ। यति तपाईँले ख्याल गर्ने। र हामीले यो सार्वजनिक त गर्यौँ, यो गर्ने बित्तिकै चाहिँ एउटा के अनुमान गरियो भने हाम्रो एरिया केही बढो, कति बढो भन्दाखेरि केही एरिया बढो भनेर हामीले अनुमान गर्यौँ। यही आधारमा 1,47,516 वर्ग किमी हाम्रो क्षेत्रफल भनेर कहीँ कतै हल्ला भएछ, कतै कतै हल्ला भयो, मिडियामा आयो अनि यसलाई लेख्ने काम भयो। र वास्तवमा यो क्षेत्रफललाई कहीँ नेपाल सरकारले मान्यता दिएको छैन, मान्यता दिएको चाहिँ छैन। यद्यपि यो लोकसेवा आयोगले यो क्वेसन चाहिँ सोधिसक्यो, ख्याल गर्ने, यो क्वेसनलाई चाहिँ सोधेको छ, यो यसलाई सोधो, तर हाम्रो यो एरियालाई चाहिँ सरकारले मान्यता दिएको चाहिँ फेरि छैन। इस्यु यो छ। यो अवस्थामा हामी के गर्ने भनेर आयो भने यो क्षेत्रफल रह्यो भने यो क्षेत्रफल सोधिँदैन, ख्याल गर्ने, यो क्षेत्रफल रह्यो भने यसलाई सोधिँदैन। दुइटैलाई तपाईँले अलिक ख्याल गर्ने, किनभने यो भूगोलका कुराहरू अलिक विवादित यो रह्यो है। तर सरकारले चाहिँ यसलाई मान्यता दिएको छैन भनेर बुझ्ने। 516 वाला जुन छ नि, यसलाई सरकारको मान्यता रहेको छैन, आधिकारिक मान्यता छैन, त्यही थाहा पाउने है। र हाम्रो क्षेत्रफल को लाई आधार बनाएर चुच्चे नक्सा यही दिन सरकारले सार्वजनिक गरेछ। जो हाम्रो जुन छ नि यो लिम्पियाधुरा, कालापानी, लिपुलेक हैन, यति सम्झिने। यी कुराहरू तीनवटा कुरालाई जोडेर चुच्चो नक्सा यही दिन सरकारले सार्वजनिक गरेछ हैन। लिपुलेक, कालापानी, लिम्पियाधुरा, हेर्नुहोस् है, कालापानी अनि लिपुलेक र लिम्पियाधुरा, लिम्पियाधुरा, यो तीनवटा ठाउँलाई समेटेर सरकारले नयाँ नक्सा सार्वजनिक गर्यो। अनि अब एउटा हाम्रो अनुसूची नै यसले चेन्ज गरिदिएको छ, यो अनुसूचीमै राखेको छ। यो कुन अनुसूचीमा? अनुसूची 3 मा हेर्नुहोस्, अनुसूची 3 मा यो नयाँ नक्सालाई राखियो। त्यो चाहिँ कुन ठाउँमा भन्दा निशान छाप, अनुसूची 3 मा रहेको निशान छाप। यसरी निशान छापमा अहिले यो चुच्चो नक्सा राखिएको छ। यति थाहा पाउने जो अनुसूची 3 मा रहेको छ, सोधिरहन्छ। अनुसूची 1 मा के भन्छ? नेपालको राष्ट्रिय झण्डा हैन भन्छ नि। अनुसूची 2 मा के भन्छ? निशान, हाम्रो राष्ट्रिय गान। अनुसूची 3 मा के भन्छ? निशान छाप गर्ने। अनुसूची 1 मा राष्ट्रिय झण्डा, अनुसूची 2 मा राष्ट्रिय गान हैन, सयौं थुङ्गा फुलका हामी भन्ने राष्ट्रगान अनुसूची 2 अनि अनुसूची 3 मा निशान छाप हो। यही निशान छापमा नेपालको नक्सा छ हो, यही नक्सामा चाहिँ यो चुच्चो नक्सा राखिएको छ। यति तपाईँले किताबहरूमा किन नयाँ क्षेत्रफल राखियो यस्तो छ। यो एकजनाले सोध्नु भएको छ, वास्तवमा धार्मिक कुरा सोध्नु भएको छ तपाईँले, यो सरकारले मान्यता दिएको छैन तर पनि किताबमा किन लेखियो भनेर आयो। अब हेर्नुहोस् है, यो किताबमा लेख्नको लागि अब हाम्रा किताबहरू तपाईँलाई थाहा छै छ, यो कुनै कहीँबाट अनुमति त्यत्रो लिएर भेरिफाई गरेर निकालिराख्नु पर्दैन, छापिए साथीहरूले छापिदिनु भयो। र यति बुझ्ने कि सरकारलाई यो मान्यता सरकारले दिएको छैन, यति थाहा पाउने। किनभने सरकारले हैन आफ्नो नोटमा त अस्ति भनेको थियो नि यो चुचो नक्सा राख्ने भनेर निर्णय गर्यो र 100 रुपियाँको नोटमा चाहिँ नक्सा राख्नुपर्छ भनेर निर्णय त गर्यो तर कार्यान्वयन गर्न सकेको छैन। किनभने यो अब सन्तुलनका कुरा आउँछ, विदेशसँगका हाम्रा होइन छिमेकी मुलुकसँग किन चिड्याउने भन्ने कुरा आउँछ, विभिन्न कुराहरू छ। त्यही आधारमा सम्झिनुहोस्, योलाई पनि सरकारले मान्यता दिएको छैन र यो नक्सालाई आधार बनाएर 100को नोटमा पनि यो नक्सालाई राख्न सकेको छैन भनेर यति तपाईँले ख्याल गर्ने। अब म चाहिँ अगाडि बढ्छु। अब म कहाँ अगाडि बढ्छु भने क्षेत्रफलको बारेमा तपाईँले कुरो बुझ्नुभयो। दुईटै अप्सन आउँदैन, एउटा आउँछ, एउटामा चिनो लाउने हो भन्दै म लेख्ने सरकारभन्दा माथि ल ठिक छ, ठिक छ। अब केही होला होइन, केही होला, यसमा हामी धेरै नजाउँ। अब यति नै कुरा हामीले कुरो बुझिसकेपछि अगाडि बढ्ने। क्षेत्रफल हाम्रो यही रहेछ। सिमाना पनि अनुसूची 1 मा के हो? ए अनुसूची 1 मा पछि हामी संविधानमा चर्चा गरौँला नि। अनुसूची 1 राष्ट्रिय झण्डा है, अनुसूची 2 राष्ट्रिय गान, अनि अनुसूची 3 मा चाहिँ निशान छाप। पछि हामी संविधानमै चर्चा गरौँला। जारी हुने तर सरकारले मान्यता नदिएको र सरकारले त संविधान कार्यान्वयन गर्ने होइन हो, कार्यान्वयन गर्ने हो। त्यसैले कुरो के भने नि सबभन्दा ठुलो चाहिँ हाम्रो सन्तुलनको कुरा हुन्छ क्या, छिमेकीसँगको सम्बन्धका कुराहरू हुन्छ, कतिपय कुराहरू कार्यान्वयन गर्न सकिँदैन होइन। त्यसैले यति बुझ्नुहोस् कि कार्यान्वयन गर्न सरकारले सकेको छैन अहिलेसम्म भनेर बुझ्ने। ल अब म यति भनिसकेपछि तपाईँलाई क्षेत्रफललाई छोड्दै म सिमानातिरमा लाग्छु। नेपालको सिमाना के रहेछ भनेर एकचोटि हेरौँ त। सिमाना पनि केही चेन्ज भएको छैन। जसरी क्षेत्रफल हाम्रो यही हो, सिमाना पनि हाम्रो पहिले जे थियो त्यही नै रहेको छ। किनभने छिमेकी मुलुकसँगको हाम्रो सिमाना कि इन्डियासँग हुनु पर्यो कि चाइनासँग होइन, अनि हाम्रा यी दुईटै देशसँगका सिमाना हाम्रो उही छन्। त्यसले भारतसँगको सिमाना हेर्ने हो, भारतसँगको नेपालको सिमाना 1690 किलोमिटर रहेको छ। भारतसँग यति छ 1690। अनि चीनसँग नेपालको सिमाना 1236 किलोमिटर छ। टोटल हेर्नुहोस् त कति रहेछ, 292 किलोमिटर। यही हो नेपालको अन्तर्राष्ट्रिय सिमाना चाहिँ जो कति रहेछ भन्दा 2926 किलोमिटर र यही हो हाम्रो इन्टरनेसनल बोर्डर। भारतसँग 1690, चीनसँग 1236, टोटल 2926 किलोमिटर हाम्रो अन्तर्राष्ट्रिय सिमाना रहेको छ। मैले भारतको बारेमा धेरै भन्नु पर्दैन। हाम्रो देशमा सातवटा होइन, सातवटा प्रदेश हाम्रा छन् भने भारतमा कतिवटा छ भनेर मैले तपाईँलाई भन्नुपर्छ र पर्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनभने छिमेकी मुलुक पनि सङ्घीय शासन प्रणाली अपनाएको मुलुक, त्यहाँ प्रान्त छ, हाम्रो प्रदेश छ होइन। ल भन्नुहोस् त, भारतमा कतिवटा प्रदेश छन् भनेर सोधो, प्रान्त छन् भनेर सोधो भने तपाईँहरू के भन्नुहुन्छ? ल त कतिवटा छ? 29वटा छ। हो अर्जुनजी ठिक भन्नुभयो। भारतमा के रहेछ भनेर हेरियो भने यहाँ हेर्नुहोस्, भारतमा 29वटा प्रान्त त्यहाँ छ।
29औं प्रान्त कुन हो भनेर तपाईँलाई सोध्यो भने हेर्नुहोस्, 29औं प्रान्त तेलङ्गाना, तेलङ्गाना हैन, भारतको कान्छो प्रान्त 29औं प्रान्त तेलङ्गाना हो है। अनि 29वटा प्रान्त मध्ये भन्नुहोस्, 29वटा प्रान्त मध्ये सबभन्दा ठुलो प्रान्त कुन हो? भारतमा ठुलो कुन हो भन्दा हाम्रो देशमा त कर्णाली रहेछ सबभन्दा ठुलो। अनि भारतमा ठुलो प्रान्त कुन हो ल भन्नुहोस् त? अर्जुनजीले के भन्नुभयो, रोहनजीले बिहार भन्नुभयो, अनि युपी भन्दै हुन्छ। केही ठिकै छ, तपाईँहरूको मैले थाहा पाइसकेँ। केही साथीहरूले उत्तर प्रदेश पनि भन्नुभयो। वास्तवमा भारतमा सबभन्दा ठुलो प्रदेश भन्यो भने चाहिँ राजस्थान, सबभन्दा ठुलो राजस्थान हो र सबैभन्दा सानो गोवा हो। सानो चाहिँ गोवा हो, ठुलो चाहिँ राजस्थान हो है। राजस्थान त हामीभन्दा डबल छ हेर्नुहोस् एरियामा। गोवा चाहिँ अब सानै छ है, गोवा चाहिँ सानै छ। त्यसैले ठुलो राजस्थान, सानो गोवा। 29वटा प्रान्त त्यहाँ छन् भारतमा, 29औं तेलङ्गाना है। त्यो 29वटा प्रान्त मध्ये सबैभन्दा ठुलो प्रान्त, सानो प्रान्त त बुझ्नुभयो। हामीसँग सिमाना जोडिएका प्रान्तहरू चाहिँ कतिवटा छन् भनेर आयो भने हेर्नुहोस्, भारतसँग नेपालको कति प्रान्तसँग सिमाना जोडिएको छ? 5 प्रान्तसँग, 5वटा प्रान्तसँग नेपालको सिमाना जोडियो। एउटा हो सिक्किम, यो सिक्किमसँग सिमाना जोडिएको छ। अर्को हो पश्चिम बङ्गाल, हेर्नुहोस् है, पश्चिम बङ्गालसँग पनि सिमाना जोडियो, किनभने तपाईँले इलाम पाँचथरतिर देखिहाल्नुहुन्छ पश्चिम बङ्गाल। हेर्नुहोस्, यसले एउटा सिक्किमसँग सिमाना जोडिएछ, अर्को पश्चिम बङ्गाल, अनि अर्को बिहार हैन, बिहार सुनसरी, झापा, मोरङ, सुनसरी हेरिहाल्नुभयो बिहार। अनि त्यसपछि आउँछ उत्तर प्रदेश, उत्तर प्रदेश आउँछ युपी, र अनि अर्को के आउँछ ल भन्नुहोस्। एउटा थप्ने तपाईँहरूकै जिम्मा हो, मैले तपाईँहरूलाई नै राखेँ। उत्तराञ्चल भन्ने होइन, यसैको लागि मैले तपाईँलाई यो राखिदिएको खाली ठाउँ भर्नलाई। उत्तराञ्चल भन्ने नाम परिवर्तन भएको छ हो खेमराजी, अहिले उत्तराखण्ड। र अनि एउटा लेख्नुहोस् उत्तराखण्ड। यही हो 5 प्रान्तसँग यसरी सिमाना हाम्रो जोडिएको छ। है अब सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड, यति तपाईँले ख्याल गर्नु। अनि अब चीनसँग त तिब्बतसँग नि, चीनको स्वशासित क्षेत्र तिब्बतसँग हाम्रो सीमा जोडिएको छ। यही त हो नि। नेपालको अन्तर्राष्ट्रिय सीमाना 2926 किलोमिटर रहेछ। पहिले यही थियो, अहिले यही छ, चेन्ज भएको छैन। पहिलेको क्षेत्रफल जे थियो अहिले पनि त्यही छ भनेर तपाईँले ख्याल गर्ने है त। ल, यति भइसकेपछि म अलि अगाडि बढ्छु, तपाईँलाई केही कन्फ्युजन छ भने भन्नुहोस्। ल, यो अहिलेसम्मको सिनारियोमा केही कन्फ्युजन छ? लुम्बिनी प्रदेशमा कुन जोडिएको छ सर भन्नुभयो, फेरि प्रदेशमा कुन जोडिएको छ, के को जोड्नुभयो मन्जुजीले? फेरि लुम्बिनी प्रदेशमा के जोडिएको छ? पछि हामी नेपालमा अलिकति प्रदेशको बारेमा जान्छौँ, त्यतिखेर चर्चा गर्नु होला, अहिले फेरि गोलमाल हुन्छ है त। भन्नुभयो युपी प्रोम्याक्स केही सोध्नुभयो, ठिकै छ। अब हाम्रो चाहिँ सर 5 प्रान्तमा बुझेन। ए निलुजी, कुरो के भने नि, भारतमा 29वटा प्रान्त छन् भन्ने बुझिहालियो होइन। अनि 29औं कुन रहेछ? तेलङ्गाना रहेछ। मैले के भन्दैछु भने सबै प्रान्तसँग नेपालको सिमाना जोडिएको छैन नि त। 29 मध्ये कतिवटा प्रान्तसँग नेपालको सिमाना जोडियो भन्दा 5वटा प्रान्तसँग हो। भारतका 5 प्रान्त जो नेपालको सिमाना जोडिएको छ, नेपाल जोडिएको छ, कुन कुन हुन् भन्दाखेरि भारतका 5 प्रान्तहरू सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्डसँग नेपालको सिमाना जोडिएको छ।
अरूसँग छैन, किनभने गोवासँग हामी जोडिएका छैनौँ, राजस्थानसँग जोडिएका छौँ, हैन? यति तपाईँले ख्याल गर्नु। चीनको तिब्बत मात्रै हो जी, चीनको स्वशासित क्षेत्र तिब्बतसँग हाम्रो सिमाना जोडिएको छ, अरू केही तपाईँले हेर्नु परेन उत्तरतिर, है त। ल, अब म यसलाई पनि छोड्छु, क्षेत्रफल पनि हामी क्लियर, सिमाना पनि हामी क्लियर। अब हामी अर्को के हेर्छौँ भने हाम्रो अन्तिम बिन्दुतिर पनि हेर्छौँ। नेपालको अन्तिम बिन्दु कुन कुन हुन् भनेर अब जाउँ त। लास्ट लास्ट पोइन्ट कुन कुन हुन् त नेपालको लास्ट लास्ट पोइन्ट, होइन? किनभने नेपाल कस्तो छ? इँटा आकारको छ, तपाईँलाई थाहा छ, हामी इँटा आकारका छौँ। पूर्वतिर ताप्लेजुङ छ, पश्चिमतिर कञ्चनपुर छ, उत्तरतिर हुम्ला छ, दक्षिणतिर के छ? झापा छ। त्यसैले यी चारै बिन्दुहरूलाई अब हामी अगाडि बढ्छौँ, हेर्दै हेर्दै अगाडि बढ्नेछौँ भन्दै म एउटा सामान्य हाम्रो देश कस्तो छ भनेर म एउटा सानो नक्सामा बनाउँछु। यहाँ हेर्नुहोस्, हाम्रो देश यस्तै छ। पूर्व पश्चिम हाम्रो लम्बाइ बढी छ, हेर्नुहोस् पूर्व पश्चिम, तर उत्तर दक्षिण हाम्रो के छ भने चौडाइ कम छ। ल हेर्नुहोस्, उत्तर दक्षिण हाम्रो चौडाइ कम छ, लम्बाइ हाम्रो लम्बाइ कति छ भन्ने भने 885 किलोमिटर छ लम्बाइ। ल हेर्नुहोस्, हाम्रो पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर छ। यो मैले भन्ने पर्दैन, हैन? 885 किलोमिटर। अनि उत्तर दक्षिण भनियो भने यहाँ हेर्नुहोस्, हाम्रो उत्तर दक्षिण चौडाइ कति छ भन्ने हो भने यहाँ हेर्नुहोस्, चौडाइ चाहिँ 193 किलोमिटर छ। यो चाहिँ औसत हो, नेपालको औसत चौडाइ 193 किलोमिटर। यति तपाईँले ख्याल गर्ने। एभरेज हाम्रो वाइड यति छ है। अनि हाम्रो चौडाइमा एकरूपता छैन, एकरूपता कहीँ के छ, हाम्रो चौडाइ फुकेको छ यसरी, कहीँ खुम्चेको छ। त्यसैले हाम्रो औसतमा भन्यो भने 193 किलोमिटर छ औसत चौडाइ, बढीमा भन्यो भने 241 किलोमिटर छ। त्यो बढीमा चौडाइ हो, बढीमा चौडाइ 241, हैन? घटीमा चौडाइ भन्यो भने 145 किलोमिटर छ, त्यो घटीमा चौडाइ। यति कुरालाई तपाईँले ख्याल गर्ने। हाम्रो लम्बाइ सिधै 885 किलोमिटर छ, यसमा कुनै विवादै भएन। पूर्व पश्चिम लम्बाइ र चौडाइ के रहेछ भन्दा हाम्रो औसत चौडाइ 193 किलोमिटर, बढीमा चौडाइ 241, हैन, घटीमा चौडाइ 145 किलोमिटर छ। यो कुरो तपाईँले बुझ्नु भएकै छ, म धेरै यसमा जान्न। अब म यतैतिर जाँदैछु, अन्तिम अन्तिम बिन्दुमा जाँदैछु। यो उत्तरतिरको बिन्दु, यो दक्षिणतिरको बिन्दु, यो पूर्वतिरको बिन्दु, यो पश्चिमतिरको बिन्दु है, यसलाई हेर्ने। अनि अब के भयो भनेर सोध्दै हुन्छ फेरि हाम्रो निरुजी। अब यसमा हेर्नुहोस्, केही भएको छैन। हामीले नेपालको भूगोल हेर्दैछौँ, क्षेत्रफल हेऱ्यौँ, अनि सिमाना हेऱ्यौँ, अनि त्यसपछि अन्तिम बिन्दु हेर्दैछौँ। तपाईँ ठ्याक्कै आइपुग्नु भएको छ। हामी अन्तिम बिन्दुमा हेर्दैछौँ, नेपालको अन्तिम बिन्दु। त्यसैले अन्तिम बिन्दु उत्तरतिरको कुन हो भन्दा हुम्ला जिल्लाको च्याङ्ला। ल हेर्नुहोस्, हुम्लाको च्याङ्ला, च्याङ्ला भन्ज्याङ सबैभन्दा उत्तरको बिन्दु यही हो, हुम्लाको च्याङ्ला भन्ज्याङ। अनि यो दक्षिणतिरको बिन्दु कुन हो भनेर भने दक्षिणको बिन्दु चाहिँ झापाको लोदाबरी, झापाको लोदाबरी सबभन्दा दक्षिणतिरको यो बिन्दु, यति ख्याल गर्ने, झापाको लोदाबरी। अनि सबभन्दा पश्चिमको बिन्दु कुन हो भन्दा ताप्लेजुङ जिल्लाको ओलाङ, ओलाङचोङ, ओलाङचोङ अनि गोला। ओलाङचोङ गोला सबभन्दा पूर्वको बिन्दु। पश्चिमको बिन्दु कुन होला भन्नुहोस् ल, तपाईँहरूलाई नै मैले छोडिदिएँ। पश्चिमको बिन्दु भन्नुहोस् त। अब एउटा तपाईँलाई मैले छोड्नु पर्ने हुन्छ। लौ त, दोधारा कञ्चनपुर जिल्लाको हो। कञ्चनपुर जिल्लाको चाहिँ दोधारा चाँदनी, कञ्चनपुर जिल्लाको हेर्नुहोस् त दोधारा अनि चाँदनी, दोधारा चाँदनी यसरी नगरपालिका सबभन्दा यो पूर्वको बिन्दु। हेर्नुहोस् हाम्रा अन्तिम अन्तिम बिन्दु यिनै हुन् क्या नेपालको। हेर्नुहोस् त के के रहेछ, सबभन्दा दक्षिणतिर झापाको लोधाबरी हैन, अनि सबैभन्दा उत्तरमा हुम्लाको च्याङ्ला भन्ज्याङ, अनि पश्चिममा दोधारा चाँदनी, अनि तपाईँले चाहिँ यता के बुझ्दै भने ओलाङचोङ गोलालाई सम्झिने सबभन्दा पूर्वी बिन्दु यो। यति तपाईँले ख्याल गर्ने। जिल्ला थाहा पाइहाल्नुभयो हुम्ला, यो ताप्लेजुङ, पूर्वको ताप्लेजुङ, दक्षिणको झापा अनि पश्चिमको कञ्चनपुर। अब यो कुन स्थानीय तहमा छ कहिलेकाहीँ सोध्छ। स्थानीय तह भन्यो भने यही हो, दोधारा चाँदनी नगरपालिका। ल हेर्नुहोस् यही हो हाम्रो पश्चिमतिरको बिन्दु कुन स्थानीय तहमा छ भन्दा भने दोधारा चाँदनी नगरपालिका। सक्यो है, यो स्थानीय तहमा यो पर्छ। अनि यो चाहिँ कुन स्थानीय तहमा पर्छ ल भन्नुहोस् त कसैले? झापाको लोधाबरी कुन स्थानीय तहमा पर्दो रहेछ? लौ लौ त एकजनाले लौ न, प्रयास गर्नु पर्यो। कुन चाहिँ स्थानीय तहमा पर्छ लोधाबरी? केचना कवल गाउँपालिका, एकदम ठिक भन्नुभयो। यो झापाको लोधाबरी चाहिँ केचना कवल गाउँपालिका है, गाउँपालिकामा यो पर्छ है। अनि यो चाहिँ कुन स्थानीय तहमा पर्छ होला भने हुम्लाको च्याङ्ला भन्ज्याङ। लौ त च्याङ्ला भन्ज्याङ चाहिँ लौ न जनकजी नगरपालिका यता हो, चाँदनी दोधारा यो नगरपालिका भयो, यिनीहरू सबै गाउँपालिका भए, केचना कवल गाउँपालिका है। अनि यो हुम्लाको च्याङ्ला भन्ज्याङ भन्नुहोस् त, हो नामखा। यो चाहिँ कुन गाउँपालिका पर्छ भन्ने आयो भने तपाईँले नामखा गाउँ हैन गाउँपालिका, यो चाहिँ नामखा गाउँपालिकामा पर्दछ। यसरी तपाईँले यसलाई ख्याल गर्ने। अनि यो चाहिँ कुन स्थानीय तहमा पर्छ भन्ने हो भने लाङसङगोला चाहिँ फक्ताङलोङ अनि गाउँपालिका है, फक्ताङलुङ गाउँपालिकामा पर्छ। ल मलाई एउटा सानो विशेषता तपाईँले भनिदिनु पर्यो। म तपाईँलाई एउटा क्वेसन सोध्छु, अर्जुनजी लगायत सबैलाई क्वेसन सोध्छु। के सोध्छु भने यो हुम्लाको नामखा गाउँपालिका यसको विशेषता मलाई भनिदिनुहोस्। लौ त एकजनाले, लौ न लौ, नामखा गाउँपालिकाको विशेषता भन्नु पर्यो। हजुर ठुलो, एरियामा ठुलो है, नेपालमा एरियामा ठुलो 460 गाउँपालिकामा सबैभन्दा ठुलो एरियामा ठुलो गाउँपालिका नामखा गाउँपालिका। सक्यो, ठिक भन्नुभयो। ल अब यसको मलाई भन्नु, फक्ताङलुङ गाउँपालिकाको विशेषता भनिदिनुहोस् मलाई। अब पालो यतातिर आएको छ है, फक्ताङलुङ गाउँपालिकाको विशेषता भनिदिनु पर्यो। लौ न लौ, कहाँ जानुभयो फेरि? इन्डिया र चाइना दुवैलाई छुने। ओलीजी ठिक। यो फक्ताङलुङ गाउँपालिकाले चाइनालाई पनि छुन्छ, इन्डियालाई पनि यसले छुन्छ, दुईटैलाई छुने यही हो। भारत र चाइना दुईटैलाई छुने हाम्रो स्थानीय तह चाहिँ यही फक्ताङलुङनिर छ है। ख्याल गर्ने, सन्दुक रोहितको गाउँ यही रहेछ भनेर सम्झे, सन्दुक रोहितको गाउँ यही रहेछ। अब तपाईँले यति बुझिसकेपछि अझ के कम्प्लिट हुने भने वास्तवमा यो चारै दिशा कति डिग्रीमा छ, तपाईँले डिग्रीमा जाने, लोकेसनमा जाने क्या। अब जस्तै यो चाँदनी दोधारा नगरपालिका कति डिग्रीमा अवस्थित छ, ल भन्नुहोस् कति डिग्रीमा अवस्थित छ? कसैले भनिदिनु पर्यो, कसैले।
80 4। हेमराजजी ठिक छ। रोशनजी तपाईँ फेरि ताप्लेजुङ जानुभएछ। यो जुन छ हुम्लाको च्याङ्ला भन्ज्याङ, यो चाहिँ 80 चाहिँ यता दोधारा, यहाँ दोधारा जाउँ अनि यता जाउँला। यो दोधारा चाहिँ 80 डिग्री 4 मिनट यो पूर्वी देशान्तरमा अवस्थित छ। पूर्वी देशान्तर हेर्नुहोस्, 80 डिग्री 4 मिनट पूर्वी देशान्तरमा। यो दोधारा चाँदनी नगरपालिका पश्चिम बिन्दु यो डिग्रीमा अवस्थित छ। अनि अब त्यसपछि हामी यसमा जाने, यो लोधावरी वास्तवमा कति डिग्रीमा छ भन्ने हो भने यो लोधावरी लौ त लौ न, पूर्वी कसरी नवीनजी पूर्वी नै हो, हामी पश्चिममा छैन। फेरि नवीनजीलाई डाउट लागेछ फेरि। ल हेर्नुहोस्, तपाईँलाई हुन त विश्वको भूगोल पढ्दाखेरि यो कुरो त आउँथ्यो होइन, पछि हामी त्यसलाई हेरौँला। तपाईँलाई म एउटा सानो कुरो सबै कोही साथीलाई झुक्किने स्थिति नरहोस् भनेर म एउटा म्यापमा गएँ, किनभने यो पूर्वी कसरी हो, पश्चिमको बिन्दु यो पश्चिम देशान्तर हुनुपर्ने भनेर यहाँ एकजनाले क्वेसन उठाउनु भयो नवीनजीले। सुन्नुहोस्, यहाँ हाम्रो देश कस्तो ठाउँमा छ हेर्नुहोस् है। अब विश्वमा हामी कस्तो ठाउँमा छौँ यो हेर्नुहोस्, यो ग्लोब होइन, यो ग्लोब सम्झिने, यो बिचबाट एउटा रेखा गएको छ होइन, रेखा भूमध्य रेखा हो, मैले तपाईँलाई भन्नु पर्दैन, तपाईँहरू सबैलाई थाहा छ। यो पृथ्वीको बिच भागबाट यसरी यो रेखा गएको छ, यसलाई हामी भूमध्य रेखा भन्छौँ, पछि पढ्छौँ, यो 0 डिग्री मान्यता छ यसको है, पछि हामी हेर्छौँ। अब यो भूमध्य रेखा, यो अर्को रेखा गएको छ उत्तर दक्षिण, यसलाई हामी यो पनि मान्यता 0 डिग्री हो, तर यसलाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ। यो प्रधान मध्याह्न रेखा हेर्नु, प्राइम मेरिडियन लाइन, यो के हो? Equator line. यो म्यापमा हामी कहाँ छौँ? हामी यहाँनिर छौँ। यो भनेको के हो भन्दा पूर्व, यो रेखाले पूर्वीलाई पूर्वी गोलार्ध जनाउँछ है। यो रेखाले यताको भाग पूर्व भयो, यो पूर्वको पूर्वी देशान्तर, पश्चिमको पश्चिम देशान्तरलाई ख्याल गर्ने। हामी यहाँ छौँ। अनि यो भूमध्य रेखाबाट माथि लगाएपछि के हुन्छ? यो उत्तरी अक्षांश हुन्छ, चाहे यता होस् चाहे यता होस्। त्यसैले हामी कहाँ छौँ? उत्तरको उत्तरमै रहेछौँ यतातिर, अनि कहाँ छौँ? पूर्वतिर रहेछौँ। देशान्तरमा पूर्व, अक्षांशमा उत्तर। त्यसले यहाँ झुक्किनु भएन। हामी जब अक्षांशको कुरा आउँछ उत्तरी अक्षांश सम्झिने हरेक ठाउँ, जब देशान्तरको कुरा आउँछ पूर्वी देशान्तर सम्झिने। यति तपाईँलाई मैले भन्दै फेरि म अगाडि बढ्छु। कञ्चनपुर कति डिग्रीमा रहेछ भन्ने हो भने 80 डिग्री 4 मिनट पूर्वी देशान्तरमा यो अवस्थित छ। यो दोधारा चाँदनी। यति भनिसकेपछि म यहाँ झापाको लोधावरीतिर म प्रवेश गर्छु। ल भने यो कति डिग्रीमा छ? झापाको लोधावरी हो, ठिक। यो झापाको लोधावरी चाहिँ 26 डिग्री 22 मिनट, 26 डिग्री 22 मिनट यो उत्तरी अक्षांशमा अवस्थित छ। हेर्नुहोस्, दक्षिणको भाग त हुनुपर्ने होइन, दक्षिण भन्नु होला फेरि, तर यो उत्तरी हेर्नु, हामी उत्तरतिरै छौँ, यो भूमध्य रेखाबाट उत्तर, त्यसैले उत्तरी अक्षांश भनेर सम्झिने। त्यसले 26 डिग्री 22 मिनट उत्तरी अक्षांशमा झापाको लोधावरी रहेको छ। आयो यतातिर आयो ओलाङचुङ गोला। यो ओलाङचुङ गोला कति डिग्रीमा छ भनेर आयो भने यो ओलाङचुङ गोला चाहिँ जो सबभन्दा पूर्वी बिन्दु हो फक्ताङलुङ गाउँपालिका, यो चाहिँ सम्झिनुहोस् 88 डिग्री 12 मिनट यो पूर्वी देशान्तरमा यो फैलिएको छ, पूर्वी देशान्तरमा फैलिएको छ। यति तपाईँले ख्याल गर्ने है, हामी कस्तो अवस्थामा रहेछौँ ल हेर्नुहोस्। सबभन्दा पूर्वको 88 12 अनि सबभन्दा उत्तरको यो कति डिग्रीमा छ भन्ने भने हुम्लाको च्याङ्ला भन्ज्याङ 30 डिग्री 27 मिनट यो उत्तरी अक्षांशमा अवस्थित छ। हेर्नुहोस्, चारै दिशा कति कति डिग्रीमा रहेछन्, 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। अब तपाईँहरूलाई क्वेसन आउँछ क्या, नेपालको हैन भौगोलिक अवस्थिति के छ, विश्वमा नेपाल कहाँ छ? ल विश्वमा नेपाल कहाँ छ? नेपाल यही त हो नि। विश्वमै नेपाल कहाँ छ? हाम्रो नक्सा ख्याल गर्ने, कहाँ छ, कुन बिन्दुमा छ भन्दाखेरि हाम्रो बिन्दु सम्झिने, हामी 26 डिग्री 22 मिनटबाट सुरु गर्छौँ, हामी उत्तरतिर कहाँ पुग्छौँ? 30 डिग्री 27 मिनट यहाँ हुम्लाको च्याङ्लासम्म पुग्छौँ। यहाँबाट सुरु हुन्छ हाम्रो उत्तरको बिन्दु, यहाँ आइपुग्छ। हाम्रो देशान्तरको बिन्दु यहाँबाट सुरु हुन्छ, धाराबाट, यहाँबाट हामी पूर्वतिर लाग्छौँ, कहाँ पुग्छौँ? फक्ताङलुङसम्म पुग्छौँ। चारै दिशालाई तपाईँले ख्याल गर्ने, विश्व मानचित्रमा नेपालको अवस्थिति के छ भनेर सोधो भने तपाईँलाई इन्टरभ्यूमा सोध्ला अथवा रिटर्नमा कहीँ कतै सोध्ला। यो अवस्थामा के भन्यो भने विश्वमा नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म, 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। यति तपाईँले भनेपछि अनि हाम्रो अवस्थिति के रहेछ भन्ने कुरा क्लियर हुन्छ। केही छ अझै केही डाउट छ भने भन्नुहोस् है। नवीनजी लगायत सबैलाई मैले अनुरोध गरेँ, केही छ अहिलेसम्ममा? अहिलेसम्ममा छैन। ठिक हो सरिताजी, के भयो? के भयो? 80 डिग्री 4 मिनट क्या, यो दोधारा चाँदनी 80 डिग्री 4 मिनट पूर्वी देशान्तरमा अवस्थित छ यो ठाउँ चाहिँ भन्न खोजेको 80 डिग्री 4 मिनट। ए अरू विश्वको नयाँ नक्सा स्वीकृत भयो भने पश्चिम देशान्तर यस्तो छ, हुन्छ कि हुँदैन? यस्तो छ, त्यतिखेर हुनसक्छ गोविन्दजी। त्यो बेला चाहिँ नयाँ नक्सा जब आउँछ नि त्यसपछि चाहिँ हाम्रो परिवर्तन हुन्छ, मान्यता दिएपछि हुन्छ है। यति तपाईँले ख्याल गर्ने। र ताप्लेजुङसँग सिक्किम ताप्लेजुङ चाँदनीको विशेषता होइन, अरू विशेषता त्यत्रो जानु पर्दैन। यो सबभन्दा दक्षिणी बिन्दु रहेछ भनेर थाहा पाउने क्या। यो झापाको गोदावरी सबभन्दा दक्षिण, देशकै सबभन्दा दक्षिण बिन्दु रहेछ होइन, थाहा पाउने। अनि अब यो सबभन्दा पश्चिम बिन्दु रहेछ भने थाहा पाउने, अरू यही त हो नि। ल अब त्यसपछि अन्तिम बिन्दुलाई पनि म छोड्दै म अब कहाँनिर जान्छु भने अब चाहिँ ताप्लेजुङको लेलेप हो, लेलेप र ओलाङचुङ गोला जुन छ नि, अब यो दुइटैमा वास्तवमा ठिकै भन्नुभयो तपाईँले, यही ठाउँ हो। ओलाङचुङकै यो लेलेप भन्ने एउटा ठाउँ छ है, यो लेलेप पनि जोडिन्छ है, यो पूर्वतिर लेलेप भन्ने ठाउँ, ओलाङचुङ गोला, यो दुइटै जोडिन्छ। यति मैले तपाईँलाई भन्दै म अब अगाडि बढेँ। म कहाँनिर गएँ भने अब चाहिँ नेपाल कत्रो छ विश्वमा बाट अब सुरु गर्छु। विश्व मानचित्रमा हामी कत्रा छौँ भनेर आयो भने नेपाल विश्वमा क्षेत्रफलको हिसाबमा गर्ने हो भने क्षेत्रफलमा हामी कति स्थानमा छौँ? हामी 93औं स्थानमा हामी छौँ, 93औं स्थानमा हामी छौँ। जनसङ्ख्यामा हेर्ने हो भने नेपाल जनसङ्ख्याको दृष्टिकोणले हेर्ने हो भने 49 पोजिसनमा हामी छौँ, 49मा। अनि भूपरिवेष्टिततर्फ हेर्ने हो भने कति स्थानमा छ? लौ त, लौ न लौ, भूपरिवेष्टित ल्यान्डलक कन्ट्रीको कन्टेक्स्टमा नेपाल कति स्थानमा छ भन्ने हो भने ल्यान्डलक कन्ट्रीमा नेपाल लौ त 22औं स्थानमा छ। ल्यान्डलक कन्ट्रीतर्फ 22औं स्थान एरियामा हामी छौँ। र जनसङ्ख्यामा हेर्ने भने कतिमा छौँ होला भन्नुहोस्। ल्यान्डलक कन्ट्रीको एरियामा हेर्दा 22औं भयो होइन, अनि ल्यान्डलक कन्ट्रीको चाहिँ पपुलेसनबाट हेर्दाखेरि यो त केबाट भयो? क्षेत्रफलबाट भयो। परिवेष्टितमा क्षेत्रफलमा चाहिँ हामी 22औं स्थानमा रहेछौँ ल्यान्डलकतर्फ। र जनसङ्ख्यातर्फ चाहिँ जनसङ्ख्याको दृष्टिकोणले भूपरिवेष्टित राष्ट्रमध्ये जनसङ्ख्याको दृष्टिकोणमा नेपाल 5औं स्थानमा रहेको छ। 5औं स्थान, वास्तवमा हाम्रो पपुलेसन बढी नै रहेछ, 5औं स्थान। ठिक छ रोशनजी, म फेरि आएँ। के भने नि नेपाल विश्वमा कत्रो छ भनेर आयो भने नेपाल चाहिँ एरियामा हैन, एरियामा 93 स्थानमा छ नेपाल एरियातिर। जनसङ्ख्यामा हेर्ने भने 49औं स्थानमा रहेको छ। अनि ल्यान्डलक कन्ट्री भूपरिवेष्टित राष्ट्रतर्फ हेर्दा हामी भूपरिवेष्टित राष्ट्रको क्षेत्रफलमा, किनभने भूपरिवेष्टित राष्ट्र कतिवटा छन्? 48वटा छन् नि। 48 ल्यान्डलक कन्ट्रीमा हामी छुट्यायौँ। अब 48 ल्यान्डलक कन्ट्री मध्ये एरियामा 22औं स्थानमा नेपाल छ, जनसङ्ख्यामा 5औं स्थानमा नेपाल रहेको रहेछ। यति चाहिँ तपाईँले ख्याल गर्ने होइन। पहिले जनकजी 21औं थियो, पछिबाट नि अब दक्षिण सुडान आयो नि त होइन, पहिले थियो, तपाईँले भनेको कुरा ठिकै हो, 21औं नै हो, तर सुडानहरू आएपछि हामी 22औंमा पुगेको हो। ल, यति कुरा मैले तपाईँलाई राख्दै अब म कहाँ जान्छु भने अब नेपालले कति क्षेत्रफल ओगट्छबाट जाने र नेपालले चाहिँ कति एरिया ओगटेको छ विश्वमा होइन, विश्वको कुल भूभागमा नेपालले हेर्नुहोस्, नेपालले विश्वको टोटल जो लाइन छ विश्वको कुल भूभागको नेपालले चाहिँ 0.03% ओगट्छ। यति एरिया ओगट्छ वर्ल्ड, 0.03 हो जनकजी, ठिक छ। अनि एसियाको उहाँले भन्नुभयो, वास्तवमा यो त विश्वको, एसियामा हेर्ने हो भने एसियाको नेपालले कति एरिया ओगट्छ भने 0.3% ओगट्छ, त्यो चाहिँ एसियाको है। अनि साउथ एसियाको कति ओगट्छ ल भन्नुहोस् त। साउथ एसिया हो, जनकजीले ठ्याक्कै लेखिसक्नुभयो, यो दक्षिण एसिया सार्क भन्नुहोस्, दक्षिण एसिया सार्कमा नेपालले चाहिँ 2.82% अकुपाई गर्छ। यो चाहिँ साउथ एसियामा 2.82% अकुपाई गर्छ यो सार्कको। यति तपाईँले ख्याल गर्ने। अनि अब चाहिँ के भन्ने, अब चाहिँ सार्कमा चाहिँ जो सार्कमा हाम्रो 8वटा देश छ होइन, तपाईँलाई बुझ्नु भएकै छ नि, सार्कका 8 देश जो छ, पछिल्लो अफगानिस्तान, यो 8वटा देशमध्ये हाम्रो पोजिसन के छ त, एरियामा के छ अनि हामी पपुलेसनमा के छ भनेर आयो भने सार्कतर्फ हेर्ने। अब सार्कतर्फ हामी क्षेत्रफलमा, सार्कतर्फ क्षेत्रफलमा कति स्थानमा छौँ ल भन्नुहोस्। ल, यो भन्ने पालो तपाईँहरूलाई नै मैले छोडिदिएँ हो। सार्कमा क्षेत्रफलतर्फ अजितजी, ज्योतिजी, तपाईँले प्र्याक्टिस राम्रै गर्नु भएको छ है। जनकजीले भन्नुभयो अलिकति मिलेन है, मिलेन, पहिले थियो, तपाईँ पुरानै हेरिराख्नु भएको छ। जनकजीले अघि पनि एउटा पुरानै भन्दै हुन्थ्यो। क्षेत्रफलमा हामी अहिले 5औं स्थानमा हामी छौँ क्षेत्रफलमा। किन छौँ भन्दा हेर्नु, बङ्गलादेश हामीभन्दा केही ठुलो भयो, गर्नुहोस् है बङ्गलादेश, किनभने भारतले केही भूभागहरू बङ्गलादेशलाई दियो। त्यसले बङ्गलादेशमा इन्डियाबाट केही भूभाग आएपछि बङ्गलादेश हामीभन्दा बङ्गलादेश ठुलो भयो। यसरी सम्झिने, सार्कमा नेपाल 5औं स्थानमा छ होइन। जस्तै भनौँ न, यहाँनिर तपाईँलाई केही कन्फ्युज लाग्यो भने हेर्नुहोस् त, सार्कमा चाहिँ हामी कसरी 5औं स्थानमा छौँ भनेर आयो भने सबैभन्दा ठुलो सार्कमा ठुलो एक नम्बरमा कुन हो भन्दाखेरि भारत है नि एरियामा, दोस्रोमा कुन हो पाकिस्तान होइन, पाकिस्तान आएको। तेस्रोमा कुन हो भन्ने आयो भने तेस्रोमा एरियामा हामी हेर्दैछौँ अफगानिस्तान, एरियामा अफगानिस्तान आयो है, ख्याल गर्ने। अनि चौथोमा कुन आयो बङ्गलादेश होइन, बङ्गलादेश ठुलो। अनि पाँचौँमा कुन आयो नेपाल, यही त हो। अनि छैठौँमा कुन आयो भन्दा श्रीलङ्का, अनि छैठौँ। सातौँमा कुन आयो भन्दा भुटान, अनि सबभन्दा सानो माल्दिभ्स। यो त मैले भन्नै पर्दैन, एरियामा यही हो, सबभन्दा ठुलो, दोस्रो ठुलो, तेस्रो ठुलो, चौथो ठुलो, पाँचौँ ठुलो।
अब जनसङ्ख्यामा जाने हो भने हामी कतिौँ स्थानमा छौँ भनेर आयो भने हेर्नुहोस् है, अब सार्कमा जनसङ्ख्यातर्फ हाम्रो पोजिसन के हो भन्यो भने यहाँ पनि हाम्रो पोजिसन चाहिँ, सुनिलजी तपाईँ चौथो भन्दै हुन्छ हो, ज्योतिजी ठिक छ, यहाँनिर जनसङ्ख्यामा हामी उही हो पाँचौँ स्थानमै छौँ, जनसङ्ख्यामा पनि पाँचौँ, क्षेत्रफलमा पनि पाँचौँ। ल अब तपाईँलाई म फेरि जनसङ्ख्यामा जाँदैछु है, कुन देशको के रहेछ भनेर ल हेर्नुहोस्। जनसङ्ख्याको दृष्टिकोणले एक नम्बर भारत। अब भारत त विश्वमै धेरै जनसङ्ख्या सकियो, अहिले एक नम्बरमा विश्वमा भारत छ, दोस्रोमा चाइना छ। मैले तपाईँलाई भन्नु पर्दैन, भन्नुपर्छ र यो कुरो भन्नै पर्दैन होइन। एक त्यसैले भारत, दोस्रोमा कुन हो जनसङ्ख्या भन्दाखेरि पाकिस्तान, दोस्रो पपुलेसन धेरै भएको सार्कमा पाकिस्तान, तेस्रोमा कुन होला भन्नुहोस् अब, तेस्रोमा हो ठिक, तेस्रोमा आयो बङ्गलादेश, बङ्गलादेश तेस्रोमा आयो। अनि चौथोमा कुन हो त भन्दा चौथोमा चाहिँ अफगानिस्तान, चौथोमा अफगानिस्तान हैन। अनि पाँचौमा के आयो? हामी नेपाल, सकियो, हामी नेपाल। यसरी चाहिँ हामी एरियामा पनि पाँचौँ, जनसङ्ख्यामा पनि पाँचौँ, दुईटै दृष्टिकोणलाई तपाईँले ख्याल गर्ने है त। अब म कहाँ जान्छु भने यो पनि हेऱ्यौँ है, अब म कहाँ जान्छु, हामी कति ठुलो देश हो भन्दाखेरि हामी चाहिँ भारतभन्दा चाहिँ नेपाल 22, नेपालभन्दा भारत 22 गुणा ठुलो छ, नेपालभन्दा भारत कति गुणा भन्दा 22 गुणा भारत ठुलो, 22 गुणा ठुलो छ। अनि चीन चाहिँ कति गुणा ठुलो छ? चीन हो, चीन चाहिँ हेर्नु, चीन चाहिँ 65 गुणा ठुलो छ, चीन 65 गुणा ठुलो छ। अनि त्यसपछि रुस चाहिँ कति गुणा ठुलो छ? त रुस पनि भनिदिनु पर्यो। रुस गोविन्दजी के भन्नुहुन्छ? 109 गुणा। ल रुस चाहिँ नेपाल भन्दा हो, यमुनाजी ठिक, एकदम ठिक भन्नुभएको छ। अर्को एकजना साथीले पनि ठ्याक्कै यो रुस भन्यो भने 116 गुणा ठुलो छ रुस, ख्याल गर्ने, नेपालभन्दा रुस 116 गुणा, ख्याल गर्ने, नेपालभन्दा चाइना 65 गुणा, नेपालभन्दा भारत 22 गुणा। अनि अमेरिका नि, अमेरिका पनि भनिदिनु पर्यो। ल त एकजनाले भनौँ त अमेरिका कति गुणा छ ठुलो? हजुर खै अब कता हराउनु भयो फेरि तपाईँहरू। अमेरिका अजितजीले के भन्दै हुन्छ? 64 गुणा। अब हेर्नु कुरो के भने मैले ल्यान्डलकको बारेमा अघि ज्योतिजी भनिसकेँ त, विश्वमा 48वटा भूपर राष्ट्रहरू छन्, त्यसमध्ये नेपाल चाहिँ एरियामा भूपरिवेष्टित राष्ट्रतर्फ एरियामा 22औं गुणा ठुलो, जनसङ्ख्यामा 5औं गुणा ठुलो। मैले अघि चर्चा गरिसकेँ, फेरि तपाईँहरू किन डाउट हुनुभयो? अब हेर्नुहोस्, अमेरिका भनियो भने चाहिँ हामीभन्दा 67 गुणा ठुलो मानिन्छ युएसए, 67 गुणा ठुलो मानिन्छ है त। यति कुरा मैले तपाईँलाई भने र हामी चाहिँ पोजिसन हाम्रो यही रहेछ विश्वमा होइन। अनि त्यसपछि अब काठमाडौँ, राजधानी काठमाडौँ मैले तपाईँलाई भन्नै पर्दैन, 27 42 है, अनि 85 85 19, ख्याल गर्ने। यो के भने 27 डिग्री 42 मिनट, 85 डिग्री 19 मिनट हो। यो भन्यो भने उत्तरी अक्षांश, यो के हो? काठमाडौँ, उत्तरी अक्षांश काठमाडौँ, राजधानी काठमाडौँ कति डिग्रीमा छ भने 27 डिग्री 42 मिनट उत्तरी अक्षांश, अनि यो 85 डिग्री 19 मिनट यो के हो भन्दा पूर्वी देशान्तरमा राजधानी काठमाडौँ उपस्थित रहेको छ। यसरी तपाईँले ख्याल गर्ने। हाम्रो देश यसरी चाहिँ आजलाई यति नै गरौँ भनेर आयो। ठिकै छ, हाम्रो समय व्यतीत हुँदैछ। भोलि हामी बाँकी कुरालाई हेर्छौँ, किनभने यो भूगोल निकै लामो छ। तपाईँलाई प्रदेशबाट अलिक बढी क्वेसन सोधिरहेको हुन्छ। प्रदेशलाई हेर्छौँ, जिल्लालाई हेर्छौँ, स्थानीय तहलाई हेर्छौँ, हामी यसरी डिटेलमा जाने हो भन्दै भोलि हाम्रो भेट हाम्रो यही समयमा हुन्छ। यहाँहरू सबैलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। Thank you, thank you very much, thank you एकदम भुवनजी, एकदम ल, thank you.